सहित सत्यको खोजी, गलत पात्र र प्रवृत्तिको उत्खनन तथा समुन्नत समाज निर्माणको सत प्रयास, यो हो पावर न्यूज। दर्शकहरू, अहिले सर्वाधिक चर्चामा छ प्रदेश 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झालाई कार्यकक्षमै कुटेको भनिएको विषय। मन्त्रीले भनेको संस्था छनौट नगरिदिएका कारण आफू पिटिनु परेको सचिव झाको दाबी छ। तर मन्त्री यादव सभामुखको मर्यादा नगरेको विषयमा सामान्य भनाभन मात्रै भएको, हातपात नगरिएको बताउँछन्। यससँगै मन्त्रीले सचिव कुटेकै हुन् होइनन् भन्ने विषयमा संशय उत्पन्न भएको छ र सचिवले मन्त्रीलाई लक्षित गर्दै बोलेका केही शब्द भने आपत्तिजनक छ। अश्लील शब्दमा सचिवले मन्त्रीलाई तथा नाम गाली गरेको भिडियो अहिले भाइरल भएको छ। सचिवले घाँटीको अस्पष्ट डाम देखाउँदै कुटेको दाबी गरे पनि सँगै रहेका भनिएका सभामुखले सचिव कुटिएको सही होइन भनेका छन्। 2 नम्बर प्रदेशका मन्त्री र सचिव बीचको घम्साघम्सी आजको पावर न्यूज।
यसको एनजिओ परेन, यो मादरचोदको एनजिओ परेन अनि मलाई पिट्ने। म इमान्दारीपूर्वक गरेको छु त अख्तियार पठा।
अश्लील भाषामा मन्त्रीलाई तथा नाम गाली गर्ने प्रदेश नम्बर 2 का उद्योग वन पर्यटन तथा वातावरण मन्त्रालयका सचिव विद्यानाथ झा हुन् यिनी।
घरमा बोलाएर हात पक्र्न लगाएर सभामुखको अगाडि पिटेका छन्। यिनीहरू मधेसको घुसखोर हो एक नम्बरको। घुस खानलाई साला एनजिओबाट टर्म लिएछ, यसले पैसा लिएछ एनजिओबाट। यसको एनजिओ मलाई अस्ति डायरीमा लेखाएको छु, किन गरिदिनुहोस् भनेर आज बोलाएर पिट्यो, फाइल पनि थुत्या छ।
यिनै सचिव झाले आइतबार प्रदेश नम्बर 2 का आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवले आफूलाई कुटेको दावी गरे। उनले घाँटीको डाम देखाउँदै मन्त्रीद्वारा कुटिएको दावी गरिरहेका छन्।
सर कहले के भएको सर? दुख लगी कि चाहे मंत्री रहो, जंत्री रहो, कोई रहो। नहीं अति टैलेंट है अशोक जी।
यिनीहरूको प्रवृत्ति मलाई उहाँहरूको थाहा छ। उहाँ आकण्ठ भ्रष्टाचारमा डुब्नु भएको छ। जहाँ जहाँ टी सर्ट तपाईँको छपायो मान्नुहोस्, जम्मा 400-500 टी सर्ट छपाउँदाखेरि 20 लाख भुक्तानी गर्नुभयो अर्थ मन्त्रालयलाई। अब सुन्नु, यस्तो अवस्थामा उहाँले 5 लाख लिने, मैले उहाँको एनजिओको नम्बर नभए पनि रिजल्ट निकालिदिनु पर्ने। मलाई आज वन मन्त्रीज्यूलाई उहाँले फोन गर्नुभयो। वन मन्त्रीजीले एकचोटि अर्थमन्त्रीजी कहाँ गइदिनुहोस्, फाइल लिएरै जानुहोला, उहाँले केही कुरा भन्छ सुनिदिनुहोस्, मिलाएर जानुपर्छ भन्नुभयो। म फाइल लिएर आएँ अनि मेरो हात समाउन लाउनुभयो, पिट्नुभयो। मैले अरू मान्छे चिन्दिनँ, विजयजीलाई सभामुखजीलाई चिनेँ। उहाँको रुममा घाइते पनि एकजना बसेको थियो यतापट्टि वेटिङ रुममा।
संघीय सरकारले सशर्त अनुदान अन्तर्गतका गरिबी निवारण उद्यम कार्यक्रमका लागि आफ्नो एनजिओलाई छनौट नगरेको भन्दै मन्त्री यादवले आफूलाई कुटपिट गरेको सचिव झाको आरोप छ।
र यो मन्त्रीले भन्ने कुरा होइन कि फलानु एनजिओले पार्नुहोस् फलानु एनजिओले भनेर। मेरो बेलुका चाहिँ उहाँ छ, त्योभन्दा सुरेश शर्मा मसँगै थिए, सुरेश शर्मा भन्ने छन् अधिकृत, मसँगै थिए। त्यो कुरो उहाँलाई साह्रै पिन्च गरेछ जस्तो लाग्यो मलाई। अनि उहाँले आज मलाई प्लान गरेर बोलाउनु भयो। त्यो कुर्सीमा बस्ने बित्तिकै तपाईँ यता आउनुहोस् भन्नुभयो क्या आफ्नो छेउमा। अनि म त्यही कुर्सी उठाएर मन्त्रीज्यूले, विजय यादव मन्त्री अर्थमन्त्री, अनि म त्यो कुर्सी उठाएर ठ्याक्क उहाँको छेउमा गएर बसेँ। उहाँ भन्नुभयो हिजो फोनको रेकर्ड छ, तपाईँले अलिकति म सुनाउँछु। मैले भने सुनाउनुहोस्, मैले केही अनियमित कुरा तपाईँलाई गरेको छैन। अनि त्यसपछि त्यो पैसा लिएको मैले एनजिओबाट, त्यो तपाईँले तिर्नुपर्छ, अरू कुरो थाहा छैन, रिजल्ट चेन्ज गर्नुहोस् भन्नुभयो। मैले रिजल्ट चेन्ज हुँदैन। अनि ठ्याक तबराक दिइहाल्नुभयो कि यस्तोले पुरा फोर्सले। मलाई पनि आयो एकछिन भित्र कि म के गरौँ के गरौँ, एकछिन म सोचेँ। अनि फेरि म भने म ब्लू ज्याकेट लगाउने मान्छे, म अनुशासनहीन हुँदैन। त्यहाँ सभामुखजी हुनुहुन्छ, एकजना मैले नाम नजानेको ऊ हुनुहुन्छ, म उहाँहरू मेरो प्रशंसा भित्रभित्र, अब बाहिर जे भन्नुहोस् तर प्रशंसा गर्नु होला, म कर्मचारी छु, माननीय मन्त्रीज्यूले गरिहाल्नुभयो, मन्त्रीज्यू यो ठिक गर्नु भएन होइन, यो अनियमित गर्नुभयो।
क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालनका लागि मन्त्रालयमा 193वटा गैर सरकारी संस्थाले आशय पत्र दिएका थिए। त्यसमा 40वटा संस्था छनौट भएको थियो। योजनाकै विषयमा मन्त्रीले सचिव कुटेको भन्ने कुरा भाइरल भएपछि मन्त्री यादवले भने आफूले कसैमाथि हातपात नगरेको दावी गरिरहेका छन्।
के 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 कुरा वन मन्त्रालयको सम्बन्धमा हामीले मन्त्रीजीसँग म कुरा गर्छु, मन्त्रीजी आएपछि मात्रै तपाईँ कुरा गर्ने। आज एकदम आयो, मेरो घर यहीँ हो, म लोकल हुँ, सायद बाहिर पनि त्यही तरिकाले बोलेछ, त्यसको भिजुअल रेकर्ड छ मसँग। म लोकल हुँ, तपाईँ के मधेस आन्दोलन गर्नुभएको, मधेस आन्दोलन त मैले गरेको भनेर अलिकति हामी तिनजनै थिए। त्यही बिचमा एकदम जोर जोरले बोलेपछि उसले ठिक छ, मन्त्रीजी आएपछि मन्त्रीको स्तर हुन्छ त्यो अनुसारको म गर्छु,
मन्त्रीजी बोल्नु
मन्त्रीको स्तर हुन्छ त्यो म गर्छु र तपाईँ अहिले जानुहोस्। होइन म लोकल हुँ। लोकल भएर ब्युरोक्रेसी कहीँ लोकल हुन्छ? तिनजना हामी भित्रै छौँ, सभामुख लगायत सब। त्यसपछि यहाँ बाहिर आएर त्यो गर्यो हो। अब के छ, म अहिले क्याबिनेट जाँदैछु।
कुट्नु भयो हजुरले?
मैले कुटे होइन,
झापडी झापडी हान्दै
झापर भन्दाखेरि अब चिन त यहाँ मेरो सब यो के भन्छ टेबलको सब थोक
अनि उनले हाने तपाईँलाई?
न मलाई हानेछ न मैले हाने।
तर उनले त
उनले भनेछ, त्यसको प्रमाण पनि होला नि।
झगडा भयो तर एउटा सचिव स्तरको मान्छेलाई के अरे पुलिस इन्सपेक्टर लाएर तपाईँले त्यसरी घिचाएर लानु हो, त्यसमा चाहिँ के टिप्पणी छ?
प्रदेश सभाका सभामुख सरोज यादवकै अघि मन्त्रीले सचिव कुटेको भनिएको छ। तर मन्त्री यादव भन्छन्, सचिव सभामुखको कुर्सीमा बस्न गएकाले मर्यादा पालनाको विषयमा केही भनाभन भएको हो, झापड हानेको होइन।
म र एउटा मान्यजी तिनजना बसिरहेका थिए। सचिवजी आउनुभयो, सबभन्दा पहिले सभामुख बसेको ठाउँमा आएर बसिदिनु भयो। एउटा मर्यादा हुन्छ, सभामुख मान्ने र ब्युरोक्रेसीको एउटा मर्यादा हुन्छ, त्यो मर्यादा विपरीत।
एकैछिन
एक मिनट, एक मिनट भन्नुहोस् न, मूर्ख छ कि के छ त्यहाँ के भयो बस्यो। अनि मैले ल तपाईँले यतातिर जानुहोस्, बाहिरको कोठामा हामीहरू कुरा गरिरहेछौँ।
सचिव झा भने आफूले सभामुखको पूर्ण मर्यादा पालन गरेको बताउँछन्। आफूलाई सभामुखको कुर्सीबारे थाहा नभएकाले एकैछिन बसेको, तर थाहा भएपछि उठेको सचिवको भनाइ छ।
म अपोजिटमा बसेको थिएँ, अनि त्यो प्लास्टिकको कुर्सी थियो, अनि प्लास्टिकको कुर्सी म उठाएर उहाँको छेउमा गएँ। मन्त्रीज्यूले अढाएपछि गर्नुपर्छ नि, फाइल दिनुहोस् भने फाइल उहाँले जफ गर्नुभयो। अनि एक थप्पड पिट्नुभयो क्या, जोडले एक थप्पड पिट्नुभयो। अनि त्यसपछि अझै पिट्न लाग्नुभएछ, तर त्यति बेलासम्म म अलिकति हातले बचाउ गर्न उत्रिहालेँ।
ए, अरू को को थियो उहाँको च्याम्बरमा?
उहाँको च्याम्बरमा उहाँको सहयोगी थियो एउटा गोरो गोरो मोटो मोटो मान्छे थियो, अहिले पनि सँगै हुनुहुन्छ। तपाईँहरू सँगै जानु, सँगै जानु, सँगै कुरो गरौँ, उहाँको झुट पक्रिहाल्छ यदि तपाईँ गर्नुहुन्छ। अनि उहाँको सभामुखजी हुनुहुन्थ्यो, म पहिले सभामुखजीलाई चिनेको थिइनँ, म सभामुखसँगैको सोफामा बसेको थिएँ, तर सभामुख भएको थाहा पाएपछि म त्यो कुर्सी छोडिदिएँ। मैले सँगै बस्नु हुँदैन भन्ने मर्यादा पालन गर्नलाई त्यो कुर्सी छोडिदिएँ।
सचिव झालाई मन्त्रीले कुटपिट गरेको भन्ने हल्ला भएपछि कर्मचारीले मन्त्रीको कार्यकक्ष छिर्ने मुख्य द्वारमा धरना दिएका थिए। कर्मचारीको धरनाका कारण मन्त्री कार्यकक्षमै थुनिएका थिए। त्यसपछि प्रहरीले सचिव झालाई नियन्त्रणमा लियो, जुन कुरा अहिले चर्चामा छ। मन्त्रीद्वारा कुटिएका भनिएका सचिव झालाई कर्णाली प्रदेशका उद्योग पर्यटन तथा वातावरण मन्त्री नन्द बुढाले आफूलाई नटेरेको भन्दै गत जेठमा केन्द्रको वन तथा वातावरण मन्त्रालयमा फिर्ता पठाएका थिए। त्यसपछि झालाई असोजमा प्रदेश नम्बर 2 को उद्योग वन पर्यटन तथा वातावरण मन्त्रालयमा सचिवका रूपमा खटाइएको हो। विगतदेखि नै विवादमा पर्दै आएका सचिव झा र मन्त्रीको व्यवहारबारे अहिले अनेक टिप्पणी भइरहेको छ र यसबीच प्रदेश 2 सरकारले घटनाको छानबिन गर्न एउटा समिति पनि बनाएको छ।
मन्त्रीले सचिव कुटेका हुन् होइनन् भन्ने छानबिन गर्न प्रदेश 2 को मन्त्री परिषदले समिति बनाएको छ। समितिले शक्तिको दुरुपयोग नगरी सत्य तथ्य सार्वजनिक गर्ला नै। सचिवको कोकोहोलो र मन्त्रीको रक्षात्मक अभिव्यक्तिले दुई बीच भनाभन भएको चाहिँ स्पष्ट हुन्छ। सचिव झा अस्पताल भर्ना भएका छन्। थाहा नपाएका कारण सभामुखको मर्यादा कायम नगरेको विषय भने सचिवले स्वीकारेका छन्। सभामुखकै विषयमा मात्रै सचिव त्यति धेरै उग्र भए होलान् भन्ने आधार नभए पनि घटना लगत्तै मन्त्रीको आदेशमा उनलाई प्रहरीले नियन्त्रणमा लिनु, प्रत्यक्षदर्शी सभामुख मौन प्राय रहनु र मुख्यमन्त्री लालबाबु राउतले तिललाई पहाड नबनाउन गरेको आग्रहले मन्त्री दोष रहित छैनन् भन्ने चाहिँ स्पष्ट हुन्छ। यसबारे थप चर्चा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि। दर्शकहरू, 2 नम्बर प्रदेशका मन्त्री र सचिव बीचको टकराव, त्यसको यथार्थ र आगामी दिनमा पर्न सक्ने प्रभावबारे चर्चा गरिरहेका छौँ। मन्त्रीले सचिव कुटेकै भए पनि नभए पनि उनीहरूबीच विवाद रहेको चाहिँ स्पष्टै छ। कर्मचारी समायोजनको विषय जटिल बनिरहेका बेला मन्त्री र सचिव बीचको यो प्रकृतिको विवादले आउँदा दिन झन जटिल हुने संकेत गर्छ। स्थायी सत्ता भनिएको कर्मचारीले राजनीतिक नेतृत्वलाई नटेरेको र कर्मचारीकै कारण काम गर्न नसकिएको मन्त्रीको स्वीकारोक्ति बीच भएको यो घटनाले प्रदेशमा सरकार र कर्मचारीको दूरी बढाउन बल पुर्याउन सक्छ। राजनीतिक नेतृत्वले कर्मचारीको र कर्मचारीले राजनीतिक नेतृत्वको केस्रा केस्रा केलाउने र एक अर्का विरुद्ध अविश्वास रिसेबी साध्ने प्रवृत्ति बढ्यो भने भाँड भैलो निश्चित छ।
पछिल्लो समय कर्मचारी र सरकार बीच दूरी बढ्दो छ। सरकारले कर्मचारी समायोजन अध्यादेश जारी गरेपछि कर्मचारी सरकारप्रति रुष्ट छन्। कर्मचारीकै अगुवाईमा बनाइएको कर्मचारी समायोजन ऐनमा वृत्ति विकास रोकिएको भन्दै विरोधको स्वर चर्किरहेको छ। अध्यादेश आफूहरूको हित विपरीत आएको भन्दै उनीहरूले पटक पटक आन्दोलन तथा धरनाका कार्यक्रमहरू गरिसकेका छन्। अध्यादेश अनुसार नै समायोजन प्रक्रिया अगाडि बढाउने सरकारको दृढता र राजनीतिक रूपमा कित्ता काटको अवस्था आएपछि आन्दोलन केही कमजोर भयो। भलै नेपाली काङ्ग्रेस समर्थक कर्मचारीको असन्तुष्टि भने जारी छ। अध्यादेशको व्यवस्थाप्रति असन्तुष्ट रहे पनि कर्मचारीले समायोजन प्रक्रियाका लागि आवेदन भने भरिरहेका छन्। सरकार र कर्मचारी बीचको दूरी बढ्दै गएको कुरा प्रदेश नम्बर 2 मा मन्त्रीले सचिव कुटेको भनिएको विषयले प्रश्न पार्छ, जहाँ सचिवको भनाइ अनुसार मन्त्रीले भनेको एनजीओलाई क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालनका लागि छनौट नगरेको भन्दै उनलाई हातपात गरेका हुन्। यदि वास्तविकता यही हो भने यहाँ मन्त्री सरासर गलत छन्। यसबारे छानबिन गरेर दोषीलाई कारवाही गर्नेमा सामान्य प्रशासन मन्त्री लालबाबु पण्डित प्रतिबद्ध छन्।
त्योसँग जोडिएर सार्वजनिक सञ्चार माध्यममा आएका दुवैजनाको अभिव्यक्ति मैले सुनेको छु। एउटा रिपोर्ट आउला, रिपोर्ट आएपछि अब जसको गल्ती हुन्छ उसले त जे कारवाही हुन्छ त्यो भोग्नुपर्ने नै हुन्छ।
त्यसो त सचिव झाको पनि विगत केलाउने हो भने राम्रो छवि छैन। झालाई कर्णाली प्रदेशका उद्योग पर्यटन तथा वातावरण मन्त्री नन्द बुढाले आफूलाई नटेरेको भन्दै गत जेठमा केन्द्रको वन तथा वातावरण मन्त्रालयमा फिर्ता पठाएका थिए। त्यसपछि झालाई असोजमा प्रदेश नम्बर 2 को उद्योग वन पर्यटन तथा वातावरण मन्त्रालयमा सचिवको रूपमा खटाइएको थियो र यहाँ पनि सचिव झा विवादरहित बन्न सकेनन्। यद्यपि मन्त्रीले सचिव कुटेको बारे कर्मचारीहरूको आधिकारिक ट्रेड युनियनले सामान्य प्रशासन मन्त्रीलाई ज्ञापन पत्र बुझाउँदै घटनाको छानबिन गर्न बनाइएको समितिमा कर्मचारीलाई पनि समेट्नु पर्ने बताएको छ।
जनप्रतिनिधिहरू जस्तो गरिमामय पदमा रहनुभएको व्यक्तित्वहरूबाट जिम्मेवार राष्ट्रसेवक कर्मचारीहरूमा हातपात गर्नुसम्मको घटना निन्दनीय भई लोकतान्त्रिक राज्यको बरखिलाफ हुने घटनाको रूपमा रहेको यस आधिकारिक ट्रेड युनियनको निष्कर्ष रहेको छ। साथै पटक पटक राष्ट्रसेवकमाथि हुने यस प्रकारका गतिविधिहरूले राष्ट्रसेवकहरूको भावनामा आघात पुग्न गई मनोबल गिराई राष्ट्रले अगाडि सारेको कार्यक्रमहरू पूरा हुन नसकी असफल राष्ट्रको रूपमा परिणत हुने हुँदा राष्ट्रसेवक कर्मचारीहरूमाथि हुने यस प्रकारका दुर्व्यवहारप्रति खेद व्यक्त गर्न चाहन्छौँ र घटनाको बारेमा आधिकारिक ट्रेड युनियन समेतको सहभागितामा रहने गरी सत्य तथ्य छानबिन गर्न एक उच्च स्तरीय न्यायिक छानबिन आयोग गठन गरी दोषी उप कडा कारवाही गर्न, निर्दोष उप उचित क्षतिपूर्ति प्रदान गर्न नेपाल सरकारसँग जोरदार माग गर्दछौँ।
यदि मन्त्रीलाई सचिवले मर्यादामा नराखेको हो वा आफू यहाँको लोकल हो भन्दै धम्की देखाएको हो भने पनि मन्त्रीले जे गरे त्यो गलत नै छ। सचिव नै गलत भए पनि एक निजामती कर्मचारीमाथि हात उठाउने अधिकार मन्त्रीलाई छैन। उनले कानुनी प्रक्रिया मार्फत कारवाही अघि बढाउनु पर्थ्यो। अहिले मन्त्रीले सचिव कुटेका हुन् कि होइनन् छानबिनको विषय बनेको छ र प्रदेश नम्बर 2 सरकारले छानबिन समिति पनि गठन गरेको छ। समितिले सत्य तथ्य सार्वजनिक गर्ला नै, तर स्पष्ट छ कि मन्त्रीले सचिव कुटेकै नभए पनि उनीहरूबीच भनाभन चाहिँ भएकै हो। भनाभनको विषयमा सचिव र मन्त्रीको कुरा बाजिएको छ। मन्त्रीले सचिव कुटेकै भए पनि नभए पनि मन्त्री र सचिव बीच व्यापक दूरी रहेको र उनीहरूबीच विवाद भएको स्पष्ट छ। मुलुक सङ्घीयतामा गएपछि कर्मचारी समायोजन लगायतको विषय जटिल बनिरहेका बेला मन्त्री र सचिव बीच यो प्रकृतिको विवाद हुनुले झन जटिल परिस्थितितिर सङ्केत गर्छ।
मन्त्री यादवले सचिव झालाई कुटेको भनिएको विषय त एउटा उदाहरण मात्रै हो। यसले संकेत गर्छ कि देशमा मन्त्री अर्थात् सरकार र कर्मचारी बीच लामो दूरी छ। मन्त्री कर्मचारी र कर्मचारी मन्त्री र मन्त्रालय चलाउन चाहन्छन्। खासमा द्वन्द्व उनीहरूको बुझाइ र अधिकारको हो। कर्मचारी संयन्त्रले पनि आफूलाई सुधार गर्नुपर्ने ठाउँ थुप्रै छ। जस्तै सचिव झाले त्यसरी मन्त्रीलाई अश्लील गाली गर्नुले उनीप्रति सहानुभूति घटेको छ। मन्त्री यादवको विगतले उनी सचिवप्रति झम्टिएनन् होला भनेर ठोकुवा गर्न सकिँदैन। सचिवको कमजोरी नै रहेको भए पनि मन्त्रीले उनलाई कानुन अनुसार कारवाही गर्न सक्थे। कर्मचारी जति नै गलत भए पनि भौतिक आक्रमणमै उत्रनु मन्त्रीको गल्ती हो। जे होस्, घटनाको छानबिनका लागि बनाइएको समितिले शक्तिको दुरुपयोग नगरी सत्य तथ्य बाहिर ल्याओस्। अहिले नै हल्लालाई सत्य मानेर धारणा बनाउनु पनि हतार हुन सक्छ। हवस् त आजलाई पावर न्युज यति नै। अर्को श्रृङ्खलामा भेट्ने नै छौँ। बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।